अबको एक हप्ता समयपछि डिबी लोटरी 2027 को फर्म भर्ने समय भने चाहिँ सुरु हुन थाल्छ। यसको लागि हामीसँग चाहिँ कुन कुन डकुमेन्टहरू हुनुपर्दछ, यसपालि डिबी लोटरी 2027 मा भाग लिनको लागि फर्म भर्नको लागि हामीसँग चाहिँ कुन कुन डकुमेन्टहरूको चाहिँ रिक्वायरमेन्ट रहेको छ यसपालि। Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ यसपालि 2027 मा भाग लिनको लागि हामीसँग कुन कुन डकुमेन्ट अगाडि हुनुपर्छ, हामीले कुन कुन डकुमेन्ट रेडी बनाएर राख्नुपर्ने हुन्छ, 10 पढिरहेकोले, 10 पास गरेकोले, 12 पास गरेको होइन, 12 पढिरहेकोले चाहिँ डिबी भर्न पाउँछ कि पाउँदैन भन्ने लगायतकै सम्पूर्ण जानकारी म तपाईँलाई आजको यस भिडियोमा चाहिँ दिन गइरहेको छु। र त्यसै गरी कहिले खुल्दैछ त त्यो पनि म तपाईँलाई बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म तपाईँले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब यतिखेरसम्म चाहिँ पहिलाको वर्ष हो भने चाहिँ डिबीको प्रोग्राम भने चाहिँ सुरु भइसकेको हुन्थ्यो फर्म भर्ने समय होइन, अक्टोबर 2-3 तारिकबाट सुरु हुन्थ्यो। आज अक्टोबर 5-6 तारिक भइसकेको छ होइन। तर किन यो भएको हो भन्दाखेरि मैले अगाडिको भिडियोमा यसको कारण बताइसकेको छु। किनभने यसपालिबाट चाहिँ हामीलाई $1 लाग्छ, $1 हामीले पैसा तिर्नुपर्ने हुन्छ डिबी भर्नको लागि, शुल्क लाग्ने भएको छ। यसैले इन्टरनेसनल पेमेन्ट मेथड बनाउनको लागि चाहिँ उनीहरूलाई अलिकति 1-2 हप्ता बढी टाइम लिएको हो। त्यही भएर चाहिँ अहिलेको समयमा चाहिँ यसपालि डिबी लोटरी 2027 अहिलेसम्म पनि खोलेको छैन। लगभग 16-17 तारिकको बिचमा चाहिँ यसपालिको डिबी लोटरी 2027 को एप्लिकेसन दिने टाइम भने चाहिँ ओपन हुन्छ। यो तपाईँको चाहिँ हामीले डलर कार्डबाट पे गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। अब त्यसै गरी तपाईँको चाहिँ कुन कुन डकुमेन्ट खाँचो छ त्यो तपाईँलाई म बताउँछु। सबभन्दा पहिला तपाईँको चाहिँ डकुमेन्ट भन्दा पनि तपाईँको चाहिँ 12 कक्षा तपाईँले अनिवार्य रूपमा पास गरेको हुनुपर्छ, तपाईँसँग सर्टिफिकेट भएको हुनुपर्छ। 10 पढिरहेको, 12 पढिरहेको, 11 पढिरहेको त्यसैले भर्न मिल्दैन। भर्न भने सबैले मिल्छ, तर परिहाल्यो भने हामीलाई सर्टिफिकेटको खाँचो पर्दछ। त्यसै गरी तपाईँको चाहिँ अथवा कुनै पनि सरकारले मान्य दिएको कुनै पनि काम गरिराख्नु भएको छ, सरकारी कर्मचारी हुनुहुन्छ, कुनै पनि ठाउँमा काम गर्नुभएको छ, तपाईँसँग सर्टिफिकेट छ 2 वर्षको भने त्यस्तो अवस्थामा पनि तपाईँले डिबी भर्न पाउनुहुन्छ। यसको लागि तपाईँसँग चाहिँ पासपोर्ट साइजको डिबी लोटरीले माग्ने डिबी साइजको तपाईँको चाहिँ डिबी टुलमा गएर हेर्नु होला, त्यहाँनिर फोटो तपाईँले कस्तो प्रकारको फोटो एउटा स्याम्पल हुन्छ जसमा तपाईँको चाहिँ चस्मा नलगाएको, दुईटा कान राम्रोसँग देखेको, त्यस्तो सिधा हेरेको तपाईँसँग होइन, सिधा हेरेको तपाईँले लेटेस्ट तपाईँको 6 मन्थभन्दा पुरानो नभएको लगभग 5-6 महिना 2-3 महिना अगाडि खिचेको लगभग तपाईँसँग एउटा पासपोर्ट साइजको फोटो हुन जरुरी छ। तपाईँले खिचेर हो तपाईँको प्लेन ब्याकग्राउन्ड भएको, व्हाइट ब्याकग्राउन्ड भएको तपाईँसँग चाहिँ तपाईँले व्हाइट ब्याकग्राउन्ड भएको तपाईँसँग पासपोर्ट साइजको फोटो सिधा हेरेको कुनै पनि गरगहना नलागेको तपाईँले फोटो तपाईँले रेडी गर्नुपर्ने हुन्छ। र यो फोटो कसरी बनाउने यसको बारेमा म भिडियो आगामी दिनहरूमा ल्याउनेछु, यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अब त्यसै गरी पहिलो कुरा भनेको हामीलाई डकुमेन्ट भनेको फोटो चाहिन्छ। अब त्यसै गरी सेकेन्ड नम्बरमा भनेको हाम्रो चाहिँ होइन त्यहाँनिर चाहिँ डेट अफ बर्थहरू, मेरिटल स्ट्याटसहरू माग्छ, हामीले जे हो त्यही राख्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ सिङ्गल हुनुहुन्छ भने सिङ्गल, म्यारिड हुनुहुन्छ भने म्यारिड। अब तपाईँको एजुकेसन सर्टिफिकेट भने सुरुमा चाहिँदैन, जब तपाईँको चाहिँ डिबी पर्छ तपाईँलाई परेपछि DS 60 त्यहाँनिर चाहिँ DS 600 form भर्नुपर्ने हुन्छ। त्यो फर्म भर्ने बेलामा मात्र हामीलाई चाहिँ के चाहिन्छ त सर्टिफिकेट चाहिन्छ हामी। अब तपाईँको यसपालि $1 पे गर्नुपर्छ भनेपछि चाहिँ धेरैजनाले मसँग सर डलर कार्ड छैन, डलर कार्डबाट पे गर्नु पर्यो भने कसरी डलर कार्ड बनाउने भनेर भनिराख्नु भएको हुन्छ। डलर कार्ड बनाउनको लागि तपाईँसँग ब्याङ्कमा जानुपर्ने हुन्छ, जुन ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्कमा गएर तपाईँले 500 1000 तपाईँलाई कति चार्ज लिन्छ होइन, चार्ज लिन्छ, तपाईँले डलर कार्ड बनाउन सक्नुहुन्छ। र मिनिमम पनि त्यहाँनिर तपाईँको 2000-2500 हामीले पैसा चाहिँ लोड गर्नुपर्ने हुन्छ। यस्तो गर्दाखेरि एकदम खर्चिलो लाग्छ। तर तपाईँले कुनै पनि साइबरमा जानुभयो, कुनै पनि तपाईँले फोटो स्टुडियोमा जानुभयो भने तपाईँसँग चाहिँ 2-300 पैसा लिन्छ र उनीहरूले तपाईँलाई त्यहाँनिर चाहिँ $1 लागेको पनि पैसा लिन्छ र तपाईँलाई चाहिँ त्यहाँनिर फर्म भरिदिन्छ। तपाईँले त्यसरी पनि फर्म भर्न सक्नुहुन्छ, नत्र डलर कार्ड भनेर आफैले पे गरेर पनि फर्म भर्न सक्नुहुनेछ। अब कुरा आयो पासपोर्टको। पासपोर्ट तपाईँलाई चाहिन्छ कि चाहिँदैन धेरैजनाले मलाई भनिराख्नु भएको हुन्छ। अहिलेको समयमा पासपोर्ट चाहिन्छ भनेर तपाईँको चाहिँ फिक्स भएको छैन है। तपाईँको चाहिँ त्यहाँनिर चाहिँ माग मात्र गरिएको, पेस मात्र गरिएको, तपाईँको डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति भएपछि चाहिँ पासपोर्ट पनि चाहिन्छ। धेरैजनाले डबल इन्ट्री गर्नुभयो, एउटै नाममा धेरै डिबीहरू भरियो, त्यही भएर पासपोर्ट चाहिन्छ भनेर अमेरिकामा त्यहाँनिर माग गरिएको, तर यो फिक्स भएको छैन। यो चाहिँ तपाईँको चाहिँ कार्यान्वयनमा आएको छैन। पासपोर्ट तपाईँको फिक्स भयो भने पासपोर्ट पनि हामीले बनाइराख्नुपर्ने हुन्छ। त्यहाँनिर पासपोर्ट नम्बरको हामीलाई माग आउँछ। अहिले भने यसको फिक्स छैन, फिक्स भनेको $1 हामीले पे गर्नुपर्ने हुन्छ। अब अर्को डकुमेन्ट भनेको तपाईँलाई पछि चाहिने डकुमेन्ट भनेको यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँको चाहिँ डिबी पऱ्यो भने तपाईँलाई म्यारिड सर्टिफिकेट पनि तपाईँलाई चाहिन्छ। यी डकुमेन्टहरू तपाईँले चाहिँ रेडी बनाउन सक्नुहुन्छ। सुरुमा फर्म भर्नको लागि हामीलाई भनेको फोटो चाहिने हो। डिबी लोटरीले भनेको त्यो साइजको फोटो चाहिन्छ, सिधा हेरेको तपाईँको दुईटा कान देखेको। त्यसपछि अर्को भनेको हामीलाई अहिलेको समयमा डलर कार्ड एकदम अनिवार्य रहेको छ र पासपोर्ट भन्ने अहिले फिक्स भएको छैन, यो दुईटा चाहिन्छ। र पछि हामीलाई डिबी परिहालेको खण्डमा म्यारिज सर्टिफिकेट, तपाईँ म्यारिड हुनुहुन्छ भने, त्यसै गरी स्कुल सर्टिफिकेट तपाईँको 12 कक्षा पास गरेको तपाईँसँग तपाईँको प्लस 2 को सर्टिफिकेट हुनुपर्छ र 10 मात्र पढ्नु भएको छ भने, तपाईँले सरकारी जागिर खानुभएको छ भने, कुनै पनि 2 वर्ष तपाईँसँग सर्टिफिकेट छ भने त्यसको सर्टिफिकेट तपाईँलाई चाहिन्छ। अब तपाईँको डिबी लोटरी भनेको मैले अघि भनिसकेँ, यसपालिको 2027 को लागि भनेको 16, 17, 18 यो 2-3 तारिकको बिचमा तपाईँको चाहिँ यसपालिको फर्म भर्नको लागि टाइम भने डेट भने सुरु हुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोले लाइक सेयर गरे। यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। आगामी दिनमा यस्तो प्रकारको नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाईँहरूको माझमा सबभन्दा छिटो आओस् र कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।